अलि उता गएर ठ्याक्क आफ्नो पोजिसन ठ्याक्क मिल्ने गरी। यहाँ सबैलाई नमस्कार, म मिनुवा धामी, स्वास्थ्य कार्यालय कैलाली। आज हामी यो टीकापुर नगरपालिका वार्ड नम्बर 1 मा लक्ष्मी टोलमा औलो तथा कालाजार रोग निवारण कार्यक्रम अन्तर्गत विषादी छिर्काउ कार्यक्रम, जो चाहिँ इन्डोर रेसिडुअल स्प्रे भन्छ, यो चाहिँ विषादी छिर्काउ कार्यक्रममा आएका छौँ। र यो विशेष गरी लामखुट्टेको टोकाइबाट लाग्ने के अरे औलो रोगको निवारणको लागि र त्यस्तै भुसुनाको टोकाइबाट सर्ने यो चाहिँ कालाजारको लागि यो निवारणको लागि हामीले विभिन्न किसिमका गतिविधि गरिरहेको छ। नेपाल सरकारले यो रोगहरूलाई निवारणको चरणमा लिएको छ। यस क्षेत्रमा केसहरू देखिएको हामीले यो आज यो गर्नुको उद्देश्य भनेको यो क्षेत्रमा यो कालाजार र मलेरिया केस देखिएको केसलाई आधार मानेर, जस्तै यो घरमा हाम्रो केस देखिएको छ भने यो केसलाई आधार मानेर योबाट चाहिँ 200 मिटरसम्म मलेरियाको हकमा 200 मिटर, कालाजारको हकमा 100 मिटर वरिपरिको रेडियसलाई आधार मानेर हामीले चाहिँ विषादी छिर्काउ गर्छौँ। यो विषादी छिर्काउले लामखुट्टेको चाहिँ त्यो वालमा चाहिँ बस्छ, जसले गर्दा उसको खुट्टामा हुँदै उसको शरीर भएर उसको दिमागमासम्म असर गर्छ र त्यो लामखुट्टेको चाहिँ डेथ हुन्छ अथवा चाहिँ जसले गर्दा लामखुट्टे न्यूनीकरणमा सपोर्ट हुन्छ। र त्यसपछि के अरे त्यसमा चाहिँ हामीले रोगको एउटा गरिने काम कार्यक्रम अन्तर्गतको विषादी छिर्काउ कार्यक्रम हो। यो हामी केही दिन अगाडि नै भर्खर सुरु गरेका छौँ, अस्तिबाट नै सुरु गरेका छौँ। यो कैलाली जिल्लाका विभिन्न पालिकाहरूमा रहेका वाडाहरू अन्तर्गतको पनि कुन टोलमा देखिएको छ अथवा कुन घरमा देखिएको छ त्योलाई आधार मानेर त्यो 100-200को सेरोफेरोमा रहेर हामीले चाहिँ गतिविधि गर्ने हो। यो यहाँ लगायत अब यो टीकापुर नगरपालिका, जानकी नगरपालिका, लम्कीचुवा, गौरीगङ्गा, गोदावरी, धनगढी लगायत विभिन्न नगर के अरे स्थानीय तहहरूमा जहाँ जहाँ केस हामी देखा परेको छ त्यसलाई बेस बनाएर हामीले यो चाहिँ गतिविधि गर्ने हो। मोस्ट प्रायोरिटी भनेको हामीले सबै पालिकामा नहुन पनि सक्ला, यद्यपि हामीले हाम्रो उद्देश्य भनेको चाहिँ धेरै केस भएको केस भारको आधारमा चाहिँ हामीले यो विषादी छिर्काउ कार्यक्रमहरू गर्न गइरहेका छौँ। वास्तवमा चाहिँ यो विषादी छिर्काउ कार्यक्रम को अहिलेको मोडालिटी अथवा निर्देशिका अनुसार यो स्प्रे कार्यक्रम हामीले गर्दाखेरि अहिले हामीले कैलाली जिल्लाका जहाँ केसहरू देखायौँ त्यो केसलाई कम्तीमा हामीले 72 केस लाई टार्गेट मानेर अथवा त्यति गर्ने गरी हामीले चाहिँ कार्यक्रम सेट गरेका छौँ। यद्यपि ठ्याक्कै हामी 72 केस भन्ने होइन कि अधिकतम हामी गर्ने चाहिँ प्रयासमा छौँ, भर्खर सुरुवाती चरणमै छौँ। अब हाम्रो एक केसलाई आधार मानेर त्यही केसको आधारमा वरिपरिको 200 मिटर घरधुरी रहेका टहराहरू, गाई गोठहरू, खोरहरू लगायत टोयलेट अथवा पुनः के अरे संरचना जो चाहिँ पुराना हुन्छन् उहाँ त्यो घरमा पनि हामीले गर्छौँ। यो चाहिँ किन घरमै मात्रै गर्नुभयो भन्ने खालको पनि आउला कुरा आउँछ। जस्तै हामीले यो चाहिँ लामखुट्टे वालमा बस्छ, वालमा बस्यो भने 5-6 फिटसम्म लामखुट्टे अथवा भुसुनाहरू त्यसको जाने भनेको भुसुनाहरू पनि जम्प गरेर त्यतिसम्म जान्छ। त्यो भएर यस्तो माटोले लिपेको घर अथवा यस्तो ठाउँमा चाहिँ रहन्छ। अनि त्यही भएर यो यस्तो ठाउँमा उसको एकदमै बस्ने अथवा उपयुक्त वातावरण हुन्छ, जसले गर्दा यस्तो ठाउँमा चाहिँ हामीले स्प्रेहरू गर्छौँ। र यो स्प्रे गर्दाखेरि हाम्रो स्प्रे गर्ने म्यानहरू हुन्छन्, उहाँहरूले चाहिँ आफ्नो प्रत्येक घरमा चाहिँ नम्बरिङ पनि गरिन्छ र कुन घरमा हामीले विषय छिर्क्यौँ, कति कोठामा छिर्क्यौँ, पुरै छिर्क्यौँ छिर्केनौँ अथवा छिर्किँदाखेरि के समस्या आयो भन्ने कुराहरूलाई पनि त्यहाँ सो गर्ने गरी राखिएको हुन्छ अथवा देखिने खालको हुन्छ। र यो विषय छिर्काउ कार्यक्रम हामीले यो चाहिँ सबै धेरैजसो पालिकामा समेट्ने प्रयास चाहिँ हामी गरिरहेको छौँ। अब सुरुवात गर्दैछौँ, प्राथमिकता आधारमा केसको आधारमा हामी गर्नेछौँ। विषादी छिर्काउ भनेको यो केस देखिसकेपछि गर्ने एउटा पाटो भयो। अर्को भनेको के भने सबभन्दा पहिले म सचेत रहनुपर्छ भनेर सबैले सोच्नु जरुरी छ। र आम नागरिकले चाहे हामी स्वास्थ्यकर्मी हुन्, चाहे हामीहरू सुरक्षाकर्मी हुन्, चाहे सञ्चारकर्मी हुन्, चाहे महिला स्वयंसेविका, आमा समूह, टोलवासी, शिक्षक, विद्यार्थी, आम बुद्धिजीवी सबैको चाहिँ साझा दायित्व हो। किनकि आफ्नो घर परिवार वरिपरि सरसफाइ गऱ्यो भने लामखुट्टे बस्दैन, लामखुट्टेको वृद्धि विकास कम हुन्छ। फोहोर पानी नाला जम्ने भयो भने चाहिँ त्यहाँ चाहिँ लामखुट्टेको वृद्धि विकास हुन पाउँदैन अथवा कम हुन्छ। त्यसपछि अनि र सँगसँगै आफ्नो सरसफाइ सँगसँगै घरमा पनि झ्यालढोका के अरे मा चाहिँ जाली लगाउने कुराहरू, सुत्दाखेरि झुल लगाएर सुत्ने कुराहरू अथवा आफ्नो सरसफाइ गर्यो भने के हदसम्म न्यूनीकरणलाई त्यसले पनि सपोर्ट गर्छ। त्यसको लागि हामीले हाम्रो विभिन्न स्वास्थ्य संस्थामा मार्फत विद्यालय स्वास्थ्य शिक्षा अन्तर्गत अथवा हाम्रो महिला स्वयंसेविका मार्फत विभिन्न आमा समूहहरूमा लगायत हाम्रो विभिन्न किसिमका गतिविधिहरू पनि भइरहेका हुन्छन् र विभिन्न सञ्चार माध्यमहरूबाट पनि केही सचेतनामूलक सन्देशहरू अथवा के अरे को रूपमा पनि हामीले चाहिँ सबै ठाउँ चाहिँ सबै स्वास्थ्य संस्थाहरूबाट चाहिँ प्रभाव भइरहेको छ।